It may be predestined, but you can change that destiny.
मंगल ग्रहबाट आएको दावी गर्ने बोरिस्का कहाँ छन्? किन लुकायो बोरिस्कालाई रसियाले? दर्शकवृन्द, रुसमा बसोबास गर्ने बोरिस्का किप्रियानोभिचको दावीले संसार चकित परेको समाचार तपाई सामाजिक सञ्जालमा पक्कै पनि हेर्नुभयो होला। एक रुसी बालकले पत्याउनै मुस्किल पर्ने केही कुरा दावी गर्दै आएका थिए। मिडिया रिपोर्टमा यसलाई चाइल्ड जिनियस भनिएको थियो, जुन कुराले वैज्ञानिक पनि चकित परे। बोरिस्काले आफू मंगल ग्रहबाट आएको र पृथ्वीमा पुनर्जन्म भएको दावी गरेका थिए। रसियाको भोल्गोग्रादमा स्थायी बसोबास भएका बोरिस्का किप्रियानोभिचले मानवको रूपमा आफ्नो नयाँ जीवन सुरु गर्नुअघि उनी मंगल ग्रहमा बसेको बताएका थिए। एक रिपोर्टका अनुसार अन्तरिक्षको बारेमा उनको आश्चर्यजनक ज्ञानले विश्वभरका वैज्ञानिकहरूलाई चकित पारेका छन्। बोरिस्का पहिलो पटक दण्ड जनाथमा देखा परेका थिए, जब उनले सानो उमेरमै पृथ्वीको बारेमा केही चेतावनी पनि दिएका थिए। हजारौं वर्षअघिको आणविक द्वन्द्वमा मंगल ग्रहमा रहेको आफ्नो प्रजाति र चरम बिन्दुमा पुगेको विकासको गति पूर्ण रूपमा नष्ट भएको उनले दावी गरे र अहिले हाम्रो पृथ्वी पनि त्यही दिशामा गइरहेको उनको भनाइ छ। बोरिस्काले भने कि पृथ्वीका मानिसहरूले मंगल ग्रहका मानिसहरूले जस्तै विनाशको सामना गर्नेछन्। मानवता बचाउनकै लागि पुनर्जन्म लिई यस पृथ्वीमा पठाइएको उनले बताएका छन्। उनको भनाइलाई मान्ने हो भने मंगल ग्रहमा 35 वर्षपछि उमेर नबढ्ने बोरिस्का बताउँछन्। उनी यो पनि भन्छन्, मंगल ग्रहमा उनी पाइलट थिए र युद्धमा आफ्नो ग्रह नष्ट भएपछि पृथ्वीको यात्रा तय गरेका थिए। उनले मंगल ग्रहमा अझै केही मानिस रहेको दावी गरेका छन्। उनले मानव जातिलाई विनाशबाट बचाउनका लागि अरू मानिससँगै पृथ्वीमा पुनर्जन्म लिएको बताए। बोरिस्काको दावी त्यहाँ रोकिएन। उनले भने, मंगल ग्रहमा केही मानिसहरू अमर छन् र 6 वर्षको उमेरपछि बुढ्यौली रोक्छन्। बच्चा जन्मजात फरक हुन्छ। बच्चाले मंगल ग्रहका मानिसहरू शारीरिक रूपमा निकै अग्लो र प्राविधिक रूपमा उन्नत भएको बताए। तिनीहरू अन्तरिक्षमा यात्रा गर्न सक्षम हुनेछन्। उनले भने, जब म 14-15 वर्षको थिएँ, मंगल ग्रहमा युद्ध चलिरहेको थियो। त्यसैले प्राय म मेरा एक साथीसँग हवाई आक्रमणमा भाग लिनु पर्थ्यो। मंगल ग्रहको अन्तरिक्ष यान गोलाकार र धेरै जटिल छ। बोरिस्काकी आमाले आफ्नो बच्चा जन्मेदेखि नै फरक भएको बताइन्, किनभने जन्मेको 2 हप्तापछि मात्रै उसले सहारा बिना टाउको उठाउन पाएको थियो। स्मरण शक्तिले शिक्षकहरूलाई चकित पारेको डाक्टरहरूले भनेका छन्। डाक्टरहरूले यो पनि भने कि उनले केही महिनामै बोल्न थाल्नेछन् र नभन्दै उनी केही महिनामै बोल्न पनि थाले। 1.5 वर्षको उमेरमा पढ्न र चित्र बनाउन थाले। पढाइ सुरु गरेपछि उनको स्मरण शक्तिले शिक्षकहरूलाई चकित बनायो। आमाबाबुले भने कि उनीहरूले बोरिस्कालाई स्पेसको बारेमा विशेष रूपमा कहिल्यै सिकाएनन्। यसका बावजुद उनी प्राय मंगल ग्रह, एलियन र अन्तरिक्षको बारेमा अचम्मका कुराहरू भनिरहन्थे। अन्वेषकहरूले उनलाई औसतभन्दा माथिको बुद्धि भएको अत्यन्तै लजालु बच्चाको रूपमा वर्णन गरेका थिए। उनले अन्तरिक्षका ग्रहहरूको बारेमा यस्तो सटिक जानकारी प्रदान गरेका थिए कि त्यो वैज्ञानिकहरूका लागि पनि रहस्यको विषय बनेको थियो। उनका अनुसार इजिप्टको पिरामिडसँग मंगल ग्रहको सम्बन्ध छ। जब इजिप्टको पिरामिड खुल्नेछ तब संसार अहिलेको भन्दा फरक हुनेछ। बोरिस्काले इजिप्टको पिरामिडको बीचमा बनेको रहस्यमय व्यक्तिको भव्य शालिग खोल्ने राज पनि आफूले जानेको र त्यो शालिगको कानको पछाडिपट्टि कुनै भागमा रहेको बताएका छन्। त्यो खुलेसँगै दुनियाँ बदलिने उनको भनाइ छ। उनका अनुसार मंगल ग्रहमा पनि मानिसहरू बसिरहेका छन्। त्यहाँका मानिसहरू 7 फिट जति अग्ला छन्। मंगल ग्रहका मानिसहरू जमिनमुनि बस्ने गर्दछन्। उनीहरू कार्बन डाइअक्साइड लिएर बाँच्ने गर्छन्। उनीहरू कहिल्यै पनि मर्दैनन्, किनकि 35 वर्षपछि उनीहरूको उमेर नै रोकिन्छ। के साँच्चै यो कुरा सत्य होला त? पत्यार नै नलाग्ने यो अचम्मको विषय सुनेपछि तपाईँको मनमा कस्तो प्रतिक्रिया जाग्यो, कृपया कमेन्ट बक्समा लेख्नुहोला। अब चर्चा गरौँ मंगल ग्रहका केही रहस्यहरूको विषयमा। सौर्यमण्डलमा मंगल ग्रह सूर्यभन्दा करिब 14.2 करोड मिलको दूरी टाढा रहेको छ।
पृथ्वीको तुलनामा मंगल ग्रह लगभग आधा रहेको छ। पृथ्वीको व्यास 7926 मिल रहेको छ भने मंगल ग्रहको व्यास 4220 मिल रहेको छ। तर तौलको हिसाबमा मंगल ग्रह पृथ्वीको 10 भाग बराबर रहेको छ। मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न 687 दिन लाग्छ। यसको मतलब मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न पृथ्वीलाई भन्दा 2 गुणा बढी समय लाग्छ र मंगल ग्रहमा 687 दिनको एक वर्ष हुन्छ। मंगल ग्रहमा 24 घण्टा 37 मिनटको एक सौर्य दिन हुन्छ। कमाउने चिसो, आँधी, तुफान र धुलो र चक्रवात मंगल ग्रहमा पृथ्वीमा भन्दा बढी छ। मंगल ग्रहमा मानिस तथा प्राणीका लागि मंगल ग्रह भौगोलिक स्थितिमा निकै सहज हुने बताइन्छ। गर्मीमा सबैभन्दा बढी तापक्रम 30 डिग्री सेल्सियस र जाडोमा शून्यबाट घटेर -140 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। पृथ्वीमा जस्तै मंगल ग्रहमा पनि मौसम परिवर्तन भइरहन्छ। अटम, समर, विन्टर र ग्रीष्म गरी चारवटा मौसमहरू आउने गर्छन् र पृथ्वीको तुलनामा मंगल ग्रहमा हरेक ऋतु 2 गुणा लामो समयसम्म चल्छ। पृथ्वी र मंगल ग्रहमा गुरुत्वाकर्षण शक्ति फरक हुने भएकाले पृथ्वीमा 100 पाउन्ड तौल भएको वस्तु मंगल ग्रहमा 38 पाउन्ड हुन्छ। मंगल ग्रहको नजिकै चन्द्रमा रहेको छ। मंगल ग्रहमा पनि चारवटा पत्र अर्थात् लेयरहरू रहेका छन्: क्रस्ट, म्यान्टल, बाहिरी कोर र भित्री कोर। क्रस्ट फलाम मिसिएको ब्लास्टिक पत्थरबाट बनेको हुन्छ भने दोस्रो म्यान्टल सिकेट पत्थरबाट बनेको हुन्छ। यसैगरी तेस्रो अर्थात् बाहिरी कोर र आन्तरिक कोर पृथ्वी जस्तै फलाम र निकलबाट बनेको अनुमान गरिन्छ। तर यो कोर ठोस धातु हो वा तरल पदार्थ हो, यसको बारेमा कुनै यथार्थ जानकारी आएको छैन। मंगल ग्रहमा 96% कार्बन डाइअक्साइड रहेको छ, 1.93% आर्गन, 0.14% अक्सिजन र 2% नाइट्रोजन रहेको छ। साथै पछिल्लो अनुसन्धानमा कार्बन मोनोअक्साइड पनि भएको बताइएको छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी अर्को भिडियोमा फेरि भेटघाट गर्ने नै छौँ। आजको भिडियोबाट भने बिदा माग्छौँ। नमस्कार।